नमस्कार प्रिय दर्शकवृन्द, यस लुम्बिनी ज्ञान च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। आजको यस ज्ञानमूलक भिडियोमा हामी महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछौं। कृपया भिडियो अन्तसम्म हेर्नुहोस् र यदि उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोस्। यस च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्नुहोस् ताकि आगामी जानकारीमूलक भिडियोहरू तपाईले तुरुन्तै प्राप्त गर्न सक्नुहुन्छ। अब सुरु गरौं आजको ज्ञान यात्रा। पुरानो भनाइ छ, स्वास्थ्य नै धन हो। तर आजको जीवनशैलीमा मानिसहरूले यस कुरालाई व्यवहारमा उतार्न सकेका छैनन्। अनियमित जीवनशैली, अस्वस्थ खानपान र प्रदूषित वातावरणका कारण हाम्रो रोग प्रतिरोधी क्षमता, इम्युन सिस्टम कमजोर भइरहेको छ। नयाँ नयाँ भाइरसहरू, रोगहरूको उत्पत्ति तथा म्युटेसनका कारण आज स्वस्थ देखिने मानिसहरू पनि विभिन्न गम्भीर रोगहरूको चपेटामा पर्दै गएका छन्। यस्तो अवस्थामा आयुर्वेदका महान ज्ञाता महर्षि वाग्भट्टले निरोगी जीवन जिउनका लागि महत्त्वपूर्ण नियमहरू बताउनु भएको छ। यदि यी नियमहरूलाई सही रूपमा पालना गरियो भने मानिस 100 वर्षसम्म स्वस्थ जीवन बिताउन सक्छ। आउनुहोस् ती अमूल्य जीवन सूत्रहरूबारे जानौं। नम्बर 1, बिहान बासी मुखमा गुनगुना पानी पिउने। बिहान उठ्ने बित्तिकै 1 देखि 3 गिलास मनतातो पानी पिउनुपर्छ। निद्राको समयमा मुखमा बन्ने प्राकृतिक एन्जाइमहरू पेटका लागि लाभदायक हुन्छन्, तर धेरैले उठ्ने बित्तिकै ब्रस गर्ने भएकाले यी एन्जाइमहरू नष्ट हुन्छन्। बासी मुखमा पानी पिउँदा यसका फाइदा यस प्रकार छन्। पाचन प्रणाली स्वस्थ रहन्छ। शरीरमा रक्त सञ्चार राम्रो हुन्छ। कब्जियतबाट छुटकारा पाइन्छ। शरीर डिटक्स हुन्छ। तौल नियन्त्रणमा रहन्छ। नम्बर 2, पानी सधैँ बसी बसी र बिस्तारै पिउने। पानी उभिएर वा हतारमा ठूलो घुट्कोमा पिउँदा हावा पेटमा प्रवेश गर्छ, जसले ग्यास्ट्रिक र पेट फुल्ने समस्या निम्त्याउँछ। बिस्तारै सानो सानो घुट्कोमा पानी पिउँदा शरीरलाई पानीको उचित अवशोषण गर्न मद्दत गर्छ। पाचन तन्त्र राम्रो हुन्छ। शरीरको विषाक्त पदार्थहरू बाहिर निस्कन्छ। कोलन आन्द्रासम्म पानी पुग्ने भएकाले शरीर राम्रोसँग हाइड्रेट हुन्छ। नम्बर 3, खाना राम्रोसँग चपाएर खानुहोस्। चपाएर खाने बानीले पाचन प्रणालीलाई सहयोग गर्छ। राम्रोसँग नचपाई खानाले अपच, कब्जियत, पेट फुल्ने समस्या उत्पन्न हुन्छ। चपाएर खाँदा पोषक तत्त्वहरू राम्रोसँग अवशोषित हुन्छन्। शरीरलाई आवश्यक ऊर्जा प्राप्त हुन्छ। खानासँगै धेरै हावा पेटमा जान पाउँदैन, जसले ग्यासको समस्या कम गर्छ। आवश्यकताभन्दा बढी नखाइने भएकाले तौल नियन्त्रणमा रहन्छ। नम्बर 4, खाना खाइसकेपछि तुरुन्त पानी नपिउने। खाना खाएपछि तुरुन्त पानी पिउँदा पेटमा भएका पाचन एसिडहरू कमजोर हुन्छन्, जसले गर्दा खाना राम्रोसँग पच्दैन। यसले निम्न समस्या निम्त्याउन सक्छ: अपच र ग्यास्ट्रिक, एसिडिटी, तौल बढ्ने समस्या। खाना खाएपछि कम्तीमा 30 देखि 45 मिनेटपछि मात्र पानी पिउनु उत्तम हुन्छ। नम्बर 5, दुधसँग विरोधी खाना नखाने। आयुर्वेद अनुसार केही खानेकुरा आपसमा नमिल्ने विरोधी आहार भएकाले एकसाथ खानु हुँदैन। दुधसँग नमिल्ने खानेकुरा: नुन, प्याज, लसुन, कटहर, माछा, मासु। यी खानाहरू दुधसँग मिसिएर पेटमा विषाक्त पदार्थ उत्पादन गर्छन्, जसले गर्दा पाचन समस्या हुन्छ। शरीरमा विभिन्न रोगहरू लाग्न सक्छ। छाला सम्बन्धी समस्या आउन सक्छ। अन्तिम निष्कर्ष, महर्षि वाग्भट्टद्वारा बताइएका यी आयुर्वेदिक नियमहरू अपनाएमा शरीर निरोगी, बलियो र दीर्घायु बन्न सक्छ। स्वस्थ जीवन जिउन आयुर्वेदले दिएको ज्ञानलाई आत्मसात गरौं र प्राकृतिक जीवनशैली अपनाऔं। प्रिय दर्शकवृन्द, धन्यवाद। तपाईले भिडियो अन्तसम्म हेर्नुभयो, यसको लागि मनदेखि आभार व्यक्त गर्न चाहन्छु। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्नुहोस्। नयाँ ज्ञानमूलक भिडियोहरूका लागि यस लुम्बिनी ज्ञान च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्न नबिर्सनुहोस्। अब अर्को रोचक भिडियोमा भेटौला, तबसम्म स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद।